प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज चाहिँ मैले चाहिँ एउटा वचन लिएर आएकी छु। स्पेसली यो वचन चाहिँ मेरो घर परिवारहरूलाई बलियो पार्नको निम्ति हो है। चाहिँ म धेरै जानेर चाहिँ होइन, तर चाहिँ मैले जति पनि जानेकी छु, जति पनि सिकेकी छु परमेश्वरको बारेमा, परमेश्वरलाई जब मैले अध्ययन गर्दै गएँ होइन, परमेश्वरको धर्मशास्त्रलाई चाहिँ, तब मैले चाहिँ जीवन जिउने तरिका, परमेश्वरको आशिष कसरी चाहिँ हामीहरूमा के अरे परमेश्वरले चाहिँ खन्याउनुहुन्छ भन्ने कुराहरूलाई बुझ्दै गएँ। जीवन र मृत्युको बारेमा बुझ्दै गएँ। के अरे संसारमा दुःख किन आउँछ, परिस्थितिहरू भिन्न भिन्नको हुन्छ, कहिले चाहिँ के अरे जस्तै कि अहिलेको समयमा महामारीहरू कति फैलिरहेको छ, कोरोनाको समयमा के अरे कोरोना भाइरसले गर्दा मानिसहरू कतिजना मरिरहेका छन्, कति विपत्तिहरू, यो भनेको के अरे एउटा नेचरले चाहिँ के अरे ल्याएको विपत्तिहरू होइन, जुन चाहिँ मानिसलाई चाहिँ दुःख दिनको निम्ति आएको, पृथ्वीमा अशान्ति फैलाउनको निम्ति आएकाहरू, यिनीहरू किन आएका रहेछन् भन्ने कुराहरू बुझ्दै गएँ। अनि मानिस किन त के अरे दुर्घटनामा मर्छन्, मानिस किन त के अरे मानिसको घरमा किन त अशान्तिको परिस्थितिहरू आउँछ भन्ने कुराहरू बुझेँ, के कारणले आउँछ भन्ने बुझेँ होइन। अनि जीवन जिउने तरिका, जीवन के अरे जिउने शैलीहरूलाई बुझेँ भन्ने। अनि यो वचनलाई चाहिँ मैले वास्तविकतामा आज लिएर आउनुको कारण यही हो कि मैले जानेका जति पनि थोरै मैले सिकेकी छु, जानेकी छु, पढेर बुझेकी छु, त्यो कुराहरूलाई स्पेसली अरूलाई त होइन, अरूले पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने म धेरै धेरै धन्यवाद गर्दछु त्यसको निम्ति। तर म यो स्पेसली मेरो परिवारको निम्ति मैले यो वचन तयार पारेकी हुँ, ताकि जुन कुरा मैले बुझेँ त्यो कुरा म मेरो परिवारलाई पनि बुझाउन सकूँ, मेरो समाजलाई बुझाउन सकूँ भनेर है त। अनि आजको वचनको म सुरुवात गर्नेछु। परमेश्वरले मलाई सहायता गर्नुभएको होस्। मेरो प्रत्येक वचनमा पवित्र आत्माले साँच्चै नै जो सुन्ने त्यो कानलाई, त्यो सुन्ने त्यो हृदयलाई साँच्चै नै खोलिदिनु भएको होस् येशू ख्रीष्टको नाममा, आमेन। आजको म विषय चाहिँ के लिएर आएकी छु भने घरमा आशिषको स्रोत बन्नुहोस् भन्ने मैले टाइटल लिएर आएकी छु। कारण चाहिँ यो आशिषको स्रोत बन्नुहोस् भन्नुको अर्थ जतिजना पनि मलाई अहिले हेर्नुहुनेछ, यो भिडियो मैले चाहिँ अपलोड गरिसकेपछि जतिजनाले पनि यो भिडियो अन गरेर हेर्नुहुनेछ, खोलेर हेर्नुहुनेछ, इच्छ्याउनुहुनेछ के रहेछ भनेर होइन, उहाँहरूलाई तपाईँहरू हुनुहुन्छ होला, सायद तपाईँ नै हुनुहुन्छ होला जुन घरको हजुर घरको चाहिँ आशिषको स्रोत हुन सक्नुहुन्छ तपाईँ, किनकि तपाईँ घरमा पहिलो व्यक्ति हुनसक्छ जुन परमेश्वरलाई चिन्नुभएको। जसरी म मेरो घरमा मैले चिनेँ होइन, मेरो मम्मीले चिन्नुभयो, मम्मीद्वारा मैले चिनेँ होइन, मद्वारा मेरो श्रीमानले चिन्नुभयो होइन। त्यसरी नै तपाईँ पनि जसले हेर्दै हुनुहुन्छ, तपाईँ सायद के अरे तपाईँको घरको आशिषको स्रोत हुन सक्नुहुन्छ होइन। त्यसै कारणले यदि तपाईँले परमेश्वरलाई चिन्नुभएको छ, परमेश्वरको बारेमा बुझ्नुभएको छ, परमेश्वरको बारेमा हजुरले कानमा कसैले भनिएको छ वचनहरू, त्यो वचनहरूलाई त्यत्तिकै ख्यालठट्टामा नलिनुहोस् है। त्यो कुरालाई सिरियसली के रहेछ त यो कुराहरू होइन, यो बारम्बार सुनिआइरहेको कुरा, फल्नाले चङ्गाई पाउने कुराहरू, वचनमा तागत छ भन्ने कुराहरू, वचनमा जीवन छ भन्ने कुराहरू, वचनै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू, के अरे परमेश्वरबाट नै आशिषको के अरे झरी बर्सिन्छ, परमेश्वरमै जीवन छ, परमेश्वरमै मुक्ति छ भन्ने कुराहरू जुन सुनिराख्ने, सुन्दै आइरहेका छौँ हामीहरू, तपाईँले पनि सुन्नुभयो, त्यसैले नै यो भिडियो अन गरेर हेर्नुभयो होइन। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ घरमा जुन पहिलो व्यक्ति जसले चाहिँ परमेश्वरको बारेमा सुन्नुभएको छ र परमेश्वरमा हजुरको इच्छा बढेको छ भने हजुर सायद परमेश्वरले चुन्नुभएको आशिषको स्रोत हुन सक्नुहुन्छ आफ्नो घरको निम्ति। त्यसै कारणले परमेश्वरमा अगाडि हजुरलाई म बढ्नलाई सहायता गर्नेछु। म आफूले धेरै जान्ने भई टोपेलेर त होइन, तर चाहिँ परमेश्वरमा मैले पनि इच्छा राखेर मैले जे सिकेँ अरूलाई पनि सिकाउँ भन्ने त्यो उद्देश्यले चाहिँ म यो वचन राखेकी छु है। अब परमेश्वरको आशिष मानिसको जीवनमा कसरी आउँछ त? कसरी परमेश्वरको निगाह हामीले पाउने त? निगाह भन्नु अर्थ चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको जुन प्रोटेक्सन होइन, त्यो कसरी पाउने, परमेश्वरको आशिष कसरी पाउने त है? यदि तपाईँ हजुरको घरमा तपाईँको पहिलो व्यक्ति हुनुहुन्छ कि परमेश्वरलाई चिन्नुभएको भने तपाईँले गर्दा तपाईँको घरमा आशिष आउन सक्छ है। बाइबलीय हिसाबमा चाहिँ म तपाईँलाई थोरै जानकारी दिनेछु है। अब प्रश्न यो उठ्छ, कसरी म मेरो घरको निम्ति आशिषको स्रोत बन्ने त, होइन? अब यो प्रश्नको उत्तर चाहिँ हामी बाइबलीय हिसाबमा, धर्मशास्त्रको हिसाबमा हामी हेऱ्यौँ भने, धर्मशास्त्र अध्ययन गऱ्यौँ भने हामी पाउँछौँ। हामी यो परमेश्वरको वचन अध्ययन गर्ने क्रममा धेरै मुख्य पात्रहरू भेटाउँछौँ, जुन चाहिँ बाइबलमा लेखिएका पात्रहरू, जस्तै कि अब्राहम, नोआ है, के अरे इसहाक, याकुब है, दाउदहरू हुनुहुन्छ, अनि एस्तर रानी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ जो उहाँहरू चाहिँ आशिषको स्रोत हुनुभयो आफ्नो परिवारको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो राष्ट्रको निम्ति। उहाँ मुख्य पात्रहरू चाहिँ परमेश्वरले चुन्नुभएको आशिषको स्रोत आफ्नो घरको निम्ति, आफ्नो परिवारको निम्ति र आफ्नो समाजको निम्ति र आफ्नो देशको निम्ति हुनुभएको छ। त्यसरी नै तपाईँ हामी पनि आशिषको स्रोत परमेश्वरले चुन्नुभएको हामीहरू हुन सक्छौँ है। र अब यो क्रममा है, यो क्रममा चाहिँ हामीले यो वचनहरू मेन यो मुख्य मुख्य जुन पात्रहरूको मैले भर्खरै वर्णन गरेँ, यो कता कता पाइन्छ है, त्यो मैले पहिला हजुरलाई के पढेर सुनाउने छु। सुरुमा त, सबैभन्दा सुरुमा त नोआको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। नोआको पालोमा, त्यो समयमा पृथ्वीमा धेरैभन्दा धेरै के अरे आतङ्क, मानिसको आतङ्क है फैलिएको थियो। म पढेर सुनाउँछु। यहाँ के लेख्नु भएको छ, उत्पत्तिको तपाईँले 6को 5देखि म पढ्नेछु है। उत्पत्तिको 6बाट म पढ्नेछु, जुन चाहिँ उत्पत्ति 6को 5देखि 6सम्म, 5देखि 9सम्म म पढ्नेछु उत्पत्तिको है। यहाँ के लेख्नु भएको छ भने, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो है। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो अथवा कृपा भयो, हैन? किनकि किन भयो त नोआमा किन परमेश्वरको कृपा भयो? या जुन मैले अघि नै भने बाइबलमा लेखिएका त्यो मेन्सन गरिएको पात्रहरूमा, मुख्य पात्रहरूमा किन त परमेश्वरको कृपा आयो, किन त परमेश्वरको आशिष आयो त? कारण चाहिँ यहाँ म भन्नेछु है, किनकि नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे है। नोआ कस्तो थिए त? धर्मी थिए। नोआ कस्तो थिए त? निर्दोष मानिस थिए र तिनी परमेश्वरसँग साथै हिँड्ने गर्थे है। तिनवटा बुँदा मेन्सन गरिएको छ। परमेश्वरलाई चाहिँ, परमेश्वरको आशिष हजुरको जीवनमा बग्नको निम्ति चाहिँ के को आवश्यकता छ भनेर यहाँ लेखिएको छ है। तपाईँ धर्मी हुनुपर्छ, हैन? तपाईँ निर्दोष हुनुपर्छ र तपाईँ चाहिँ परमेश्वरसँग हिँड्ने हुनुपर्छ। यो तिनवटा बुँदा चाहिँ यहाँ मेन्सन गरिएको छ है। अब यो तिनवटा बुँदा म पछिको भिडियोमा एक्सप्लेन गर्नेछु। पहिला त म यही आशिषको स्रोतको बारेमा नै अगाडि म बताउनेछु है। अब तपाईँको घरमा तपाईँले परमेश्वरलाई चिन्नुभयो, हैन? तपाईँ परमेश्वरमा यदि लाग्नुभयो भने, परमेश्वरमा विश्वास गर्नुभयो भने, हैन, भलै तपाईँको परिवारले तपाईँलाई के अरे त्यसमा साथ दिनुभएको छैन, तपाईँले बोल्ने वचनहरूमा विश्वास गर्नुभएको छैन, जुन मैले पनि भोगेको थिएँ। मैले पनि जब परमेश्वरलाई चिनेँ त्यति बेला मैले चाहिँ मेरो आफ्नो मान्छेहरूलाई भन्ने क्रममा, सम्झाउने क्रममा म असफल भएँ। हुन्छ, त्यो समय हुन्छ, त्यो किन हुन्छ त? त्यो तपाईँको धैर्य धारण, तपाईँको विश्वास कति अटुट छ। के संसारको मानिसले तपाईँलाई इन्कार गर्यो भन्दैमा के तपाईँको विश्वास टुङ्गिन्छ त भन्ने कुराहरू पनि परमेश्वरले जाँच्नुहुन्छ है। त्यो समय चाहिँ हरेक विश्वासीको जीवनमा आउँछ, जुन सुरुवातको विषय, के अरे समय जुन चाहिँ जब भर्खरै भर्खरै परमेश्वरको वचनलाई सुनेर भर्खरै भर्खरै विश्वास गर्न आँटेको बेलाको समय भन्दैछु है। किनकि जब आफूले त विश्वास गरेको छ तर अरूलाई बुझाउन खोज्दाखेरि बुझाउन सकेको छैन र आफ्नो हुन्छ नि के अरे निराशापन आउँछ, किनकि मैले मेरो परिवारलाई बुझाउन सकिनँ। र त्यो कुरामा कस्तो हुन्छ भने जब परिवारको साथ हुँदैन, कुनै पनि कुरामा यदि परिवारको साथ हुँदैन भने निराशा आउँछै आउँछ, अनि त्यो कुरालाई हामी बिर्सिँदै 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 जान्छौँ। तर तपाईँ त्यस्तो नहुनुहोस्। तपाईँले यदि तपाईँको विश्वास जुन सुनेको विश्वासलाई थामिराख्नुभयो भने तपाईँको अवश्य पनि घरमा तपाईँ आशिषको स्रोत हुन सक्नुहुन्छ, होइन? किनकि धर्मशास्त्रमा के लेख्नु भएको छ, तैँले विश्वास गरेको कारण नै तेरो परिवारहरूलाई पनि म छुटकारा दिनेछु भन्नुहुने परमेश्वर हुनुहुन्छ है। अब यो वचन चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ? म तपाईँलाई चाहिँ के भन्छु भने यो चाहिँ कहाँ तपाईँले देख्नुहुन्छ भने अब्राहमले गरेको विश्वास परमेश्वरमा यति थियो कि, यति अटुट थियो कि, यति अटुट थियो कि उहाँले चाहिँ के अरे परमेश्वरसँग के को सम्बन्धलाई यति गहिरो बनाउनु भएको थियो कि उहाँले उहाँको आफ्नो भान्जा दुःखमा पर्दाखेरि परमेश्वरले उहाँको भान्जालाई चाहिँ के अरे लोतलाई चाहिँ बचाउनु भएको छ है। त्यो म तपाईँलाई के अरे म तपाईँलाई देखाउने छु है एकैछिन। लोतलाई चाहिँ के अरे लोतलाई चाहिँ वास्तविकतामा पक्राउ परेको हुन्छ है। लोत चाहिँ पक्राउमा परेको हुन्छ। अनि चाहिँ लोत पक्राउ पर्ने क्रममा स्वर्गदूतहरू आउनुहुन्छ र स्वर्गदूतले भन्नुहुन्छ के अरे म चाहिँ अब सदोम र गमोरामा खास लोत जानुभएको हुन्छ र लोतलाई चाहिँ अब लोत सदोम र गमोरामा यति पाप बढेको हुन्छ कि त्यो पाप बढेको कारणले परमेश्वरले स्वर्गदूतहरू खटाउनुहुन्छ त्यो ठाउँलाई चाहिँ नष्ट गर्नको निम्ति है, नष्ट गर्नको निम्ति त्यो घर, त्यो ठाउँमा, त्यो सदोम र गमोरामा भएका ती प्रत्येक मानिसहरू जति अधर्महरू बढेका छन्, उनीहरूले गरेका ती अधर्महरूलाई अब नष्ट गर्नलाई, अति भयो भन्नलाई चाहिँ परमेश्वरले चाहिँ अब चाहिँ त्यो के अरे त्यो ठाउँलाई चाहिँ नष्ट गर्नलाई आगो खन्याउने उहाँको के अरे निर्णय गर्नुभएको थियो होइन। अब त्यो कहाँ लेखिएको छ भने उत्पत्ति 18को 20बाट म पढ्नेछु है। त्यहाँ के लेखिएको छ, यो चाहिँ अब्राहम र लोतको कहानी है त। अब्राहम चाहिँ अब्राहमको भान्जा उहाँ हुनुहुन्छ है त। अब्राहमले चाहिँ साह्रै विश्वास गर्ने होइन। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म त तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरू, ती पुरुषहरू भन्नुको अर्थ त्यो खास स्वर्गदूतहरू हुनुहुन्थ्यो है, पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहमले नजिक गएर उहाँलाई भने, यो परमेश्वरलाई प्रश्न गर्ने समयमा है, यो प्रश्न गर्नुभएको छ यो है, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ भनेर भन्नुभएको छ है। यो चाहिँ उहाँले चाहिँ लोतले चाहिँ के अरे परमेश्वरलाई चाहिँ प्रश्न के लोतले होइन अब्राहमले चाहिँ प्रश्न गर्नुभएको छ के अरे के धर्मीहरूलाई दुष्ट के अरे धर्मीहरूलाई चाहिँ दुष्टहरूसँग मर्न दिनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ है। अनि त्यस सहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनाका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस् हैन। यो चाहिँ परमेश्वरसँग वाद विवाद गर्ने क्रममा चाहिँ अब्राहमले भन्नुभएको छ है। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो है, सदोम सहरभित्र 50 धर्मी जन पाए भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु भनेर भन्नुभयो है। यदि त्यो दुष्ट गर्ने त्यो सहरमा, त्यो दुष्टाइ बढेको सहरमा यदि 50 जना मात्र धर्मी जन छन् भने त्यो 50 जना धर्मीको कारणले त्यो सहरलाई म चाहिँ नष्ट गर्दैन भन्नुभएको छ। किनकि उहाँको निर्णय के थियो त, त्यो सहरलाई नै नष्ट गर्ने निर्णय थियो है। अनि त्यसपछि फेरि अर्को प्रश्न गर्नुभएछ, अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मीजन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ? उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने पनि त्यो नाश गर्ने छैन भन्नुभएको छ। उसले चाहिँ के अरे अब्राहमले चाहिँ आफ्नो जुन 50बाट उसले चाहिँ आफ्नो नम्बर कम गर्दै जानुभएको छ, होइन? मानिसको सङ्ख्यालाई चाहिँ, धर्मीजनको सङ्ख्यालाई कम गर्दै जानुभएको छ। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने? उहाँले भन्नुभयो, 40 जनाका खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाइए भने? उहाँले भन्नुभयो, त्यहाँ 30 पाए भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेछु। 20 जना पाइए भने? उहाँले भन्नुभयो, 20 जनाको खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु निराश के अरे रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाइए भने? उहाँले भन्नुभयो, 10 जनाका खातिरमा पनि म त्यो नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के, होइन? मैले यो वचन हजुरहरूलाई प्रस्तुत गर्नुको कारण परमेश्वरको क्रोध यति बढेको थियो सदम र गमोरा सहरको प्रति, है? त्यो सहरमा यति दुष्टाइ बढेको थियो, त्यसै कारणले परमेश्वरले त्यो सहरलाई नै नष्ट गर्ने उहाँले निर्णय लिनुभएको थियो। अनि उहाँले आफ्नो दूतहरूलाई पठाउनु भएको थियो हेर्नको निम्ति, के मैले जुन सुनिरहेको कुराहरू के सत्य हो त, त्यो सहरको दुष्टाइ के बढेकै हो त भनेर जब स्वर्गदूतहरू पठाउनुहुन्छ, आफ्नो दासहरू पठाउनुहुन्छ, तब परमेश्वर पनि उहाँ आउनुहुन्छ र अब्राहमसँग वाद विवाद गर्ने क्रममा अब्राहमले प्रश्न गर्नुहुन्छ, के सदम र गमोरामा यदि 50 जना व्यक्ति धर्मी छन् भने के त्यो 50 जनाको धर्मी पनि त्यो अरूसँगै तपाईँले मान्नुहुन्छ र भन्ने कुरामा उहाँले चाहिँ प्रश्न गर्ने क्रममा चाहिँ परमेश्वरले के भन्नुहुन्छ, अह, यदि त्यो सहरमा 50 जना धर्मी छन् भने त्यो 50 जना धर्मीको निम्ति म त्यो सहरलाई त्यत्तिकै छोडिदिनेछु भन्नुभएको छ। त्यसरी यो वाद विवाद गर्ने क्रममा 50बाट उहाँले 40 भन्नुहुन्छ, 40बाट 30 हुन्छ, 30बाट 10 भन्नुहुन्छ, होइन? अनि चाहिँ परमेश्वरले के भन्नुहुन्छ, त्यहाँ 10जना, त्यो पुरै सहरमा 10जना मात्रै धर्मी भए पनि त्यो सहरलाई म छोडिदिनेछु भन्नुभएको छ। तर अन्त्यमा जब तपाईँले यो वचनलाई पढ्दै जानुहुन्छ, यो चाहिँ कहानीलाई तपाईँले अन्त्यमा तपाईँले पढ्दै जानुहुँदाखेरि चाहिँ के भेटाउनुहुन्छ भने त्यहाँ चाहिँ मात्र एउटा परिवार बचाइन्छ। त्यो परिवार अब्राहमको परिवार हुन्छ, जुन परिवार अब्राहमको भान्जा लोत, उहाँ चाहिँ त्यो सदम र गमोरामा जानुभएको हुन्छ र त्यहाँ उहाँको परिवारलाई मात्रै बचाइएको छ। हेर्नुहोस् है, उहाँले के भन्नुभएको थियो उहाँको वचनमा, त्यहाँ 10जना भए तापनि त्यो सहरलाई म जोगाउने छु त्यो 10जनाको खातिर भन्नुभएको छ। तर उहाँले त्यहाँ एउटा पनि धर्मी भेटाउनु भएन, लोतलाई मात्रै उहाँले भेटाउनु भयो। त्यो पनि लोतको आफ्नो धार्मिकताले गर्दा होइन, लोतले परमेश्वरसँग सम्बन्ध गाँसेर होइन, लोतको जुन कारण चाहिँ उहाँ लोत बाँचिनु कारण चाहिँ अब्राहम थियो। अब्राहमसँग जुन परमेश्वरको सम्बन्ध थियो त्यो घनिष्ठ थियो, परमेश्वरमा धेरै विश्वास गर्नुहुन्थ्यो। त्यसै कारणले परमेश्वरको त्यो विश्वासले गर्दा, परमेश्वरबाट पाएको त्यो निगाहले गर्दा, अब्राहममा आएको त्यो निगाहले गर्दा, अब्राहममा आएको त्यो आशिषले गर्दा, अब्राहमको ऊ चाहिँ परिवार भएको कारणले, अब्राहमसँग कनेक्सन भएको कारणले चाहिँ लोतलाई मात्रै, लोतको परिवारलाई मात्रै परमेश्वरले बचाउनु भएको छ नष्ट गर्नलाई है। त्यति बेला चाहिँ उहाँले चाहिँ के अरे स्वर्गबाट चाहिँ आगो खसाउनु भएको छ र पुरै सहरलाई नै ध्वस्त पार्नु भएको छ। तर लोतलाई चाहिँ, लोतको परिवारलाई बचाउनु भएको छ। हेर्नुहोस् त, एकजना मात्रै परिवारलाई उहाँले बचाउनु भयो। भन्नुको अर्थ तपाईँ एकजनाले गर्दा तपाईँको परिवार बाँच्न सक्छ, तपाईँ एकजनाको विश्वासले गर्दा तपाईँको परिवारमा आशिष आउन सक्छ भने त्यो सुरुवात तपाईँले गर्नुहोस् आजदेखि है। भलै तपाईँलाई समय लाग्ला परमेश्वरलाई विश्वास के अरे दिलाउनलाई तपाईँको परिवारलाई, तर केही छैन, तपाईँ आशिषको स्रोत हुनुहुन्छ, तपाईँबाट सुरु हुन्छ। तपाईँले विश्वासमा बलियो भएर तपाईँले आज एक दिन तपाईँ केही कुरामा विश्वास गर्नुहुन्छ, भोलि अर्को कुरामा विश्वास गर्नुहुन्छ, त त्यसरी बिस्तारै बिस्तारै तपाईँ विश्वासमा एकदम पक्का हुन्छ। पक्का भइसकेपछि बल्ल तपाईँमा जुन परिवर्तन आएको छ परमेश्वरमा आएर, त्यो परिवर्तन देखेर तपाईँको परिवार पनि अचम्मै मान्छ है, मान्नुहुन्छ।
किनकि तपाईँमा परिवर्तनै छैन परमेश्वरमा आएर भने त अब कसरी अब के अरे तपाईँको परिवारले विश्वास गर्ने त? तपाईँ परिवर्तन हुनु, परमेश्वरमा तपाईँ विश्वास गर्दै जानु, परमेश्वरले तपाईँलाई परिवर्तन गर्दै जानुहुन्छ। तपाईँको जिउने जीवन, जिउने जीवाई पहिला जस्तै हुन छोड्छ, अहिलेको जीवाई भिन्न हुन छोड्छ। जब त्यो भिन्न तपाईँमा परिवर्तन जब तपाईँको परिवारहरूले देख्नुहुन्छ, जस्तो तपाईँलाई विश्वास, तपाईँको परमेश्वरमा विश्वास गर्नुहुन्न, बिस्तारै बिस्तारै के रहेछ त यस्तो मेरो छोरालाई परिवर्तन गर्ने, के रहेछ त मेरो छोरीलाई परिवर्तन गर्ने, के रहेछ त मेरो ड्याडीलाई मेरो मम्मीलाई परिवर्तन गर्ने भन्ने प्रश्न पक्कै पनि उनीहरूको हृदयमा आउँछ। र एक दिन न एक दिन उहाँहरू पनि तपाईँ जस्तै गरेर विश्वासमा परिपक्वता विश्वास गर्न थाल्नुहुन्छ परमेश्वरमा है। अनि त्यसरी तपाईँबाट सुरु भएको आशिष तपाईँको परिवारमा पनि भिजिन्छ है, तपाईँको परिवारबाट तपाईँको समाजमा हुन्छ। तपाईँको परिवारलाई देखेर यो घर, यो टोलको यो घर किन भिन्न छ त, यो टोलमा किन शान्ति, यो टोलको यो घरमा मात्रै यस्तो शान्ति किन होइन, यो टोलमा सबैजना के अरे कति बदमासहरू बस्छन्, तर यो घरमा मात्रै बच्चाहरू कति सभ्य, कति राम्रो, यो घरको परिवारहरूमा के अरे चाहिँ कस्तो अशान्ति भन्ने छैन, देखिँदैन है, उनीहरूको जीवन जीवाई नै भिन्न छ भनेर समाजले देख्न थाल्छ। अनि जब बिस्तारै बिस्तारै एउटा समाजबाट एकजना परिवर्तन, एउटा घर परिवर्तन भएको कारणले अर्को घर परिवर्तन हुन्छ, त्यसरी पुरै समाज परिवर्तन हुन्छ, त्यसरी देश परिवर्तन हुन्छ है। त्यसरी नै, त्यसै कारणले म तपाईँहरूमा बिन्ती बिसाउँछु कि यदि तपाईँको घरको पहिलो व्यक्ति हुनुहुन्छ जुन परमेश्वरलाई चिन्ने भने त्यसलाई कायम राख्नुहोस्, त्यसमा विश्वासमा गढेर बस्नुहोस्। तपाईँको एउटा विश्वासले गर्दा, तपाईँको एउटा स्टेपले गर्दा हैन, फेथको एउटा स्टेपले गर्दा तपाईँको परिवारले बाँच्न सक्छ। जसरी अब्राहमले गर्दा लोत बाँचे है, जसरी नोआले गर्दा त भनौँ हामी पुरै पृथ्वी नै के अरे बाँच्यो, किनकि नोआको बेलामा त परमेश्वरले त पृथ्वीलाई नै नष्ट गर्छु भनेर उहाँले निर्णय लिनुभएको थियो, तर उहाँले नोआलाई चाहिँ धर्मी देख्नुभयो। त्यसै कारण नोआको परिवारलाई मात्रै उहाँले बचाउनु भएको छ जल प्रलयबाट है। जल प्रलयबाट चाहिँ उहाँले चाहिँ के अरे नोआको परिवारलाई मात्रै बचाउनु भएको। नोआको परिवार धर्मी भन्नुभएको छैन बाइबलमा, नोआको परिवार चाहिँ धर्मी भेटाए भन्नुभएको छ, नोआ मात्रै धर्मी भेटाए भन्नुभएको छ। त्यसै कारण नोआ धर्मी भएको कारणले उसको परिवार, शाखा परिवारलाई नै उहाँले बचाउनु भएको छ भने अब्राहम एकजना धर्मी हुनुभएको कारणले लोतलाई त्यस्तो नष्टबाट बचाउनु भयो भने हामीहरूले पनि विश्वास गर्यो भने अवश्य पनि हाम्रो परिवारलाई बचाउनु हुनेछ है। अहिलेको समयमा हेर्नु, म परमेश्वरमा विश्वास गर्छु, मलाई कुनै डर छैन मेरो श्रीमानलाई के होला भनेर, मेरो सासूलाई के होला भनेर, किन म ढुक्क छु, किनकि वचनमा के लेखेको छ, तैँले विश्वास गरेको कारणले तेरो परिवारलाई म बचाउने छु, तेरो घरमा कुनै अनिष्ट हुने छैन भन्नुहुने परमेश्वर हाम्रो हुनुहुन्छ। भजन सङ्ग्रह 91 मा हजुरले हेर्नुभयो भने त्यहाँ देख्नुभएछ, दायाँ बायाँ जतिसुकै त्यो रातमा उडेर आउने ती महामारी, ती बाढहरू, मृत्युको बाढहरूदेखि तिमी डराउनु पर्ने छैनौ, किनकि म तिमी र तिम्रो छत्र छाया तिमी हुनेछु भनेर भन्नुहुने परमेश्वर हुनुहुन्छ। दायाँ बायाँ हजारौँ हजारौँ मरेको सुन्नु होला तपाईँले। अब अहिलेको परिस्थितिमा दायाँ बायाँ हेर्नु त, न्युजमा हेर्नु त, कतिजना मान्छे मरेको छ कोरोनाले गर्दा, यताउता मरेको छ भनेर हामी सुन्छौँ, तर त्यो मात्र हामी सुन्नेछौँ, हाम्रो घर नजिक त्यो आउने छैन भनेर भन्नुहुने परमेश्वर हुनुहुन्छ। र म यो दावा गर्छु, परमेश्वरले भनेको वचन सही हो र सत्य हो र त्यो यदि तपाईँले विश्वास गर्नुहुन्छ भने हजुरको घरमा पनि त्यो परिस्थिति आउने छैन। तपाईँले मात्रै आँखाले देख्नुहुनेछ, न्युज पढ्नुहुनेछ, सुन्नुहुनेछ, तर त्यो तपाईँको घरमा आउने छैन। तपाईँमा त्यस्तो परमेश्वरले प्रोटेक्सन दिनुहुनेछ है, तपाईँको घरमा त्यस्तो आशिष दिनुहुनेछ। त्यसै कारणले म बिन्ती गर्दछु, यदि तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरलाई चिन्ने भनेपछि त्यसलाई कायम राखिराख्नु, वचन पढ्नु, परमेश्वरमा अवश्य पनि परमेश्वरले चाहिँ तपाईँको घरलाई नै बचाउनु हुनेछ। हरेक परिस्थितिमा, हरेक समस्यामा तपाईँलाई चाहिँ साथ दिनुहुनेछ हैन। यो होइन कि परमेश्वरमा आइसकेपछि दुःख नै आउँदैन भन्ने कुरा चाहिँ मैले गर्न खोजेको होइन। दुःख आउँछ, तर परमेश्वरले भन्नुभएको छ ढाडस गर, त्यो कुरालाई मैले जितेको छु होइन, तँलाई त्यो कुरा चाहिँ लड्ने क्षमता मैले दिनेछु भनेर भन्नुहुन्छ है परमेश्वरले। त्यसै कारणले आजको दिनमा यो वचनले परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम गर्नुभएको होस् र तपाईँ एउटा मूल व्यक्ति, मूल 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 आशिषको स्रोत बन्नुहोस् तपाईँको घरको निम्ति। र तपाईँले गरेको विश्वासद्वारा, तपाईँमा आएको आशिषद्वारा तपाईँको परिवार बाँचोस् है, तपाईँको परिवार बाँचेपछि तपाईँको समाज बाँचोस् है, बाँचोस्। अनि साँच्चै नै त्यसरी नै हाम्रो देश पनि बाँचोस्। किनकि अहिले हेर्नुहोस् त, जताततै रेपको न्युजहरू यत्तिकै छ, है। अब के अरे, एसिड एट्याकको न्युज यत्तिकै छ, ड्रग एडिक्सनको न्युज यत्तिकै छ है। यदि कानुनले गर्दा, नियम कानुनले गर्दा यदि चाहिँ मानिसलाई हप्काएर यदि मानिस सुध्रिने भए है, यदि मृत्युको डरले गर्दा मानिस रेप नगर्ने भए संसारमा रेप हुने थिएन, एसिड एट्याक हुने थिएन। तर कति ठुलो दण्ड छ नि भन्ने भने एसिड एट्याक गर्नेहरूलाई, रेप गर्नेहरूलाई ठुलो सजाय छ नि, त्यही पनि मानिस किन डराउँदैन त? किनकि परमेश्वरको त्यो कुरा, जुन परमेश्वरले जुन गर्न सक्छ नि मानिसलाई परिवर्तन, त्यो कुनै पनि नियमले, कुनै पनि कानुनले गर्न सक्दैन। त्यसै कारणले यदि समाजमा परिवर्तन लिएर आउनु छ, घरमा परिवर्तन लिएर आउनु छ भने परमेश्वरको वचनले मात्रै गर्न सक्छ है। त्यसै कारणले हजुर परिवर्तन हुनुहोस् परमेश्वरमा विश्वास गरेर, ताकि तपाईँमा आशिषको झरी बगोस् र तपाईँबाट तपाईँको परिवारमा बगोस् र त्यसरी नै तपाईँको समाजमा र देशमा पनि बगोस् र हरेक कुरा त्यो अन्धकारका कुराहरू, त्यो रेप, यो एसिड एट्याक, ड्रग एडिक्सनहरू जस्तै कुराहरू तपाईँको समाजमा पनि नभएको होस्, तपाईँको घरमा पनि नभएको होस् र हामी बस्ने देशमा पनि नभएको होस्, किनकि छुटकारा दिनुहुने परमेश्वरलाई हामी विश्वास गरेका छौँ। येशू ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन।